नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ महिनाको 15 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज देशनाको क्रममा आज हामी धर्म कर्मका कुरा गर्छौँ, धर्म कुरो कर्मका विषयमाथि चर्चा गर्छौँ। त यो मनुष्य जीवन, दुर्लभ जीवन, अमूल्य जीवन, यो संसारमा 31वटा भुवनहरू छन्। ती 31वटा भुवनहरू मध्येमा 4वटा अपाय दुर्गतिहरू छन्, 6वटा देवलोकहरू छन्। रूप ब्रह्मलोक 16वटा, अरूप ब्रह्मलोक 4वटा र मनुष्य लोक गरेर जम्मा 31वटा भुवनहरू छन्। र ती 31वटा भुवनहरू मध्येमा सर्वश्रेष्ठ लोक, सर्वश्रेष्ठ जन्म भनेको वास्तवमा मनुष्य लोक, मनुष्य जन्म नै हो। किन त भन्दाखेरि चाहिँ अपाय दुर्गति 4वटाको त कुरै छोड्नुहोस्। अपाय दुर्गतिमा पतन भएपछि त दुःख, कष्ट, शोक, सन्ताप, पीडा, टाप, राप पाउनु बाहेक अरू के पनि पाउँदैन, हैन। अब देवलोक र ब्रह्मलोकको कुरा सुगति लोकहरू छन् जहाँ सुख र सुख पाउँछन् भन्नु न। अब त त्यो सुख प्राप्त गर्ने पनि मनुष्य लोकमा जन्म लिएर गरिएको पुण्यको आनुभावले नै देवलोकमा जन्मेर दिव्य सुख प्राप्त गर्ने हो। त्यसैले देवलोकमा दिव्य सुख प्राप्त गर्नको निमित्त पनि मनुष्य लोक नै चाहिन्छ, हैन र? ब्रह्मलोकमा ब्रह्मदेव भएर जन्म लिनको निमित्त पनि मनुष्य लोकमा तपाई मनुष्य भएर जन्मिसकेपछि पुण्य सम्पादन गर्यो भने मात्रै ब्रह्मलोकमा पुग्छ। भनेपछि अब मनुष्य लोकमा तपाई जन्म लिइसकेपछि तपाईले दुर्गतिको ढोका थुनेर सुगतिको ढोका खोल्न सकिन्छ। त्यो किन त्यसरी सकिएको त भन्दाखेरि मनुष्य लोकमा मात्रै यस्तो अवसर छ, मनुष्य जुनीमा मात्रै यस्तो अवसर छ जहाँ धर्म कर्म गर्न पाइन्छ, धर्म कर्म थप्न पाइन्छ, धर्म कर्मलाई वृद्धि गर्न पाइन्छ, अवसर छ, मौका छ। अर्को लोक अब अपाय दुर्गतिमा त छोड्नुहोस्, त्यहाँ त अब धर्म कर्म गर्ने अवसरै हुन्न, हैन र? अब देवलोक ब्रह्मलोकमा पनि तपाईको धर्म कर्म गर्ने अवसर हुन्न। अब त्यहाँ कसरी कहाँ कहिले गर्ने धर्म गर्ने, कहिले कर्म गर्ने, कहिले उता, हैन, कसरी धर्म गर्ने त्यहाँ, कसरी कर्म गर्ने त्यहाँ। त्यसैले मनुष्य लोक मात्र यस्तो लोक हो जहाँ तपाईँ जन्म लिइसकेपछि यहाँ धर्म कर्म गर्न पाइन्छ, पुण्य आर्जित गर्न पाइन्छ।
सुख र शान्तिको लागि विचार पनि गर्न पाइन्छ, हैन। र मनुष्य लोकबाटै हामीले चाहिँ उच्च स्तरको जन्म हामीले प्राप्त गर्ने हो र जन्म र मरणबाट दुःखबाट मुक्त भएर जानको लागि पनि मनुष्य लोकमा नै अवसर छ। र यहाँसम्म कि यो लोक, यो त्रिलोकको उद्धार गर्न सक्ने क्षमतावान व्यक्तिहरू पनि मनुष्य लोकमै उत्पन्न हुन्छ, मनुष्य लोकमै उत्पन्न हुन्छ, मनुष्य लोकमै उत्पन्न हुनुपर्छ। किन भन्दाखेरि यहाँ यस्तो पारमिता गुणधर्महरू सम्पादन गर्ने, होइन, यस्तो पुण्यहरू सम्पादन गर्ने, है धर्म कर्महरू गर्न पाउने चाहिँ अवसर भनेको चाहिँ यो 31वटा भुवनहरू मध्येमा यो मनुष्य लोकमा मात्रै त्यस्तो श्रेष्ठ कर्म धर्म गर्ने अवसर हुन्छ। अरू लोकमा कहाँ पुण्य गर्न पाइन्छ र तपाईँको चाहिँ? भन्ते अब म धर्म कर्म गर्ने अलिकति अनि देवलोक पुग्ने, अनि देवलोकमा गएर पनि फेरि धर्म कर्म गरौँला नि भनेर तपाईँले चाहिँ त्यो योजना बनाउनु भयो होला, तर त्यो योजना सफल हुँदैन तपाईँको चाहिँ। किन भन्दाखेरि देवलोकमा गएपछि दिव्य सुख भोग गर्दै गर्दाखेरि कहाँ धर्म गर्ने कहाँ कर्म गर्ने र सोच पनि आउँदैन, विचार पनि आउँदैन। आइहाल्यो भने त्यो एउटा अर्कै किसिमले वैराग्य उत्पन्न भएकाहरूले आए। यदा कदा कथाहरूमा देवताहरू पनि वैराग्य भएकाहरू त छन्, होइन। अब भगवान् बुद्ध नै जन्म लियो भने त देवलोकमा गएर भगवान् बुद्धले धर्म देशना गर्दाखेरि देवताहरूको पनि उपकार भयो, होइन। त्यति बेलाको मात्रै कुरा हो, होइन। तपाईँको चाहिँ यो देवलोकको आयुहरूलाई हामीले निहाल्ने हो भने त यो भगवान् बुद्ध देवलोकमा गएर एक वर्षावास बिताउनु भएको त क्षणभरको हो नि त, त्यो त क्षणभरको हो नि त। त्यस्तो समय त कति हुन्छ कति हुन्छ देवलोकमा। त्यसैले उपासक उपासिकाहरू, मनुष्य जन्म दुर्लभ जन्म, होइन। मनुष्य लोक श्रेष्ठ लोक, 31वटा भुवनको लोकहरू मध्येमा पनि श्रेष्ठ लोक भनेको मनुष्य लोक हो। तपाईँ त्यही लोकमा हुनुहुन्छ अहिले, होइन। मनुष्य जन्म श्रेष्ठ जन्म, तपाईँ त्यही जन्ममा हुनुहुन्छ अहिले। अब श्रेष्ठ लोकमा श्रेष्ठ जन्म लिएर पनि तपाईँले यो जीवनलाई श्रेष्ठमय बनाउन सकिएन भने त्यो जस्तो हानि, त्यो जस्तो नोक्सान यो जिन्दगीको लागि अर्को के पनि हुन सक्दैन तपाईँको चाहिँ। ए मलाई फल्ना नोक्सान, ढिस्का नोक्सान, यो जिन्दगीमा त त्यस्ता नोक्सानहरू त भइरहन्छ गइरहन्छ, होइन। नाफा नोक्सान त भइरहन्छ गइरहन्छ, त्यो त समयसँगै हुँदै आउने कुराहरू भयो। तर तपाईँले यस्तो श्रेष्ठ जन्म लिन पाएको छ, श्रेष्ठ लोकमा जन्म लिन पाएको छ, होइन। अब यो श्रेष्ठतम यो जीवनलाई तपाईँले श्रेष्ठमय तरिकाले चाहिँ जीवनयापन गर्नु भएन भने कति हानि होला त्यो चाहिँ, कति नोक्सान होला त्यो चाहिँ। यति उति नोक्सान भनेर तपाईँले लेखाजोखा गर्नै नसकिने गरी तपाईँको जीवनमा हानि नोक्सानी भइसक्यो, हानि नोक्सानी भइसक्यो। यही मनुष्य जन्म लिनको निमित्त तपाईँले कति त्याग तपस्या बलिदान गरेर आयो। अहिले तपाईँ मनुष्य लोकमा आएपछि त्यो बिर्सिएको त हो नि, भुलेको हो क्या। तर वास्तवमा तपाईँले धेरै त्याग तपस्या र बलिदान गरेर आउनुभएको छ र पो तपाईँ मनुष्य लोकमा मनुष्य भएर जन्म लिनुभयो। अब त्यो त्याग तपस्या र बलिदानलाई तपाईँले बिर्सनु भयो भने त त्यसको मूल्य र मान्यता राख्न सक्दैन तपाईँले। त्यो मूल्य र मान्यता राख्न सकिएन भने त यो जीवनको कुनै सार भएन नि, अर्थ भएन नि, होइन र? त्यसैले मनुष्य लोकमा तपाईँले श्रेष्ठ जन्म यापन गर्नु पाउनु भएको छ। यो जीवनको मूल्य मान्यताले बुझेर यसलाई चाहिँ सार बनाउनु पर्यो के, श्रेष्ठमय जीवन यापन गर्नु पर्यो के, अनि मात्र तपाईँको जीवनमा लाभ हुन्छ। तपाईँले आफ्नो यो जीवनलाई चाहिँ न्याय दिएको भयो नि त, नत्र त आफैले आफैलाई अन्याय गरेको भयो नि त। अन्याय तपाईँलाई कसैलाई अन्याय मनपर्छ? अन्याय गरेको तपाईँ रुचाउनुहुन्छ? रुचाउनुहुन्न नि, मन पर्दैन नि, होइन? भनेपछि तपाईँ आफैले आफैले अन्याय गरिरहनु भएको छ, होइन र? तपाईँ आफैले आफूलाई न्याय दिन सक्नुहुन्न भने अरूको के कुरा गर्ने अब, हैन? त्यसैले चाहिँ यो जीवनलाई श्रेष्ठमय जीवनयापन गर्ने हो भने भगवान बुद्धले दिनुभएको शिक्षा अनुसार यो जीवनमा हामीले धर्म गर्न सिक्नुपर्छ, कर्म गर्न सिक्नुपर्छ। र यो धर्म र कर्मले नै तपाईँको जीवनलाई श्रेष्ठमय बनाउने हो, अरू कसैले केहीले बनाउने होइन। तपाईँ धनले बनाउला, रूपले बनाउला, शक्तिले बनाउला, पदले बनाउला, प्रतिष्ठाले बनाउला भनेर तपाईँ त्यसमा चाहिँ लाग्नु भएको होला। त्यसले चाहिँ जीवनलाई श्रेष्ठमय बनाउने होइन। तपाईँको जीवनलाई श्रेष्ठमय बनाउने भनेको त तपाईँको धर्म र कर्मले तपाईँको जीवनलाई श्रेष्ठमय बनाउने हो उपासक उपासिकाहरू, होइन र? यो कुरालाई हामीले बुझ्न सकियो भने धर्म नगरिकन कर्म नगरिकन हामी बस्दै बस्दैन। आजकल मान्छेहरूले धर्म कर्मलाई वास्तै गर्दैन, होइन? अब तपाईँसँग धन छ अरे, ल टन्नै धन छ भने तपाईँसँग जबसम्म धर्म हुँदैन नि त्यो धनको केही कामै लाग्दैन तपाईँको। धर्म नभएको मान्छेसँग धन भयो भने त्यो धनको कुनै सदुपयोग हुनै सक्दैन, त्यसको कुनै उपयोगिता हुनै सक्दैन। जोसँग धर्म छ उसले मात्रै त्यो धनलाई सही सदुपयोग गर्न सक्छ र गर्छन् पनि, र त्यसबाट पुण्य पनि आर्जित गरेर बाटो खर्च लिएर जान्छ। धनको पनि सदुपयोग हुन्छ धर्म भयो भने। अब धर्मै छैन, कर्मै छैन, अब धन मात्रै भएर के गर्ने? धर्म कर्म नभएको मान्छेले धनलाई पनि सदुपयोग होइन, दुरुपयोग गर्छ नि त, होइन? त्यसै धर्म कर्म नभएको मान्छेसँग धन भयो भने पनि त्यही धन उसको लागि शत्रु बन्छ, त्यही धन उसको लागि शत्रु बन्छ। अब कसैसँग रूप छ अरे, अब रूप भएर पनि धर्म कर्म भयो भने त त्यो रूपलाई पनि उसले सदुपयोग गर्ला, सही तरिकाले सदुपयोग गर्ला। अब धर्म कर्म छैन भने त्यो रूपलाई पनि उसले दुरुपयोग गर्छ। धर्म कर्म नभएको मान्छेलाई त्यो उसँग भएको रूप नै उसको लागि शत्रु बन्छ, घातक हुन्छ। अब बलशक्ति रे, ल अब बलशक्ति भयो तपाईँसँग, ए बलवान छ पलवान छ मान्छे, धर्म छैन कर्म छैन। अब धर्म नभएको कर्म नभएको मान्छेसँग बलशक्ति भयो भने त उसले त्यो बलशक्तिलाई सदुपयोग गर्दै गर्दैन, उसले त त्यो बलशक्तिलाई दुरुपयोग गर्छ। के काम भयो त त्यो, होइन? अब जुन शक्ति त्यो बलले तपाईँलाई सुख शान्ति दिँदैन भने त्यो बल शक्तिको के काम? जुन बल शक्तिले तपाईँलाई सुख शान्ति दिनुपर्ने त्यही बल शक्तिले तपाईँलाई दुःख र अशान्ति दिन्छ भने त्यो तपाईँसँग भएको बल शक्ति त तपाईँको लागि दुश्मन भयो नि त, शत्रु भयो नि त। रूप हुनेहरूलाई पनि त्यस्तै, धन हुनेलाई पनि त्यस्तै। पद प्रतिष्ठा भयो भने के गर्ने? ल मान्छे तपाईँ मानौ तपाईँसँग पद प्रतिष्ठा भयो अरे, अब धर्म छैन, अब कर्म छैन, अब धर्म कर्मै नभएको मान्छेलाई पद प्रतिष्ठामा राखिदिएपछि त धर्म नभएको कर्म नभएको मान्छेले त्यो पद प्रतिष्ठालाई सदुपयोग गर्न सक्छ? कहाँ सक्छ र तपाईँको चाहिँ? त्यो पद प्रतिष्ठालाई उसले दुरुपयोग गर्छ नि त। त्यसैले धर्म कर्म भएन भने तपाईँसँग भएको पद प्रतिष्ठा पनि तपाईँको लागि दुश्मन बन्छ, तपाईँको लागि चाहिँ शत्रु नै बन्छ। हेर्दाखेरि त पद प्रतिष्ठा भएपछि के के नपाए जस्तो हुन्छ। अब धर्म नभएको कर्म नभएको मान्छे पर्यो, अब त्यस्ता मान्छेलाई पद प्रतिष्ठा भएर के गर्ने? त्यसले त त्यो पद प्रतिष्ठाले चाहिँ सुख र शान्ति कमाउँदैन, त्यही पद प्रतिष्ठाको कारणले नै उसले त्यो दुःख र अशान्ति पाउँछ, कमाउँछ उसले। त्यसो भएपछि त्यो धन त्यो पद प्रतिष्ठा उसको लागि त दुश्मन भयो नि त, त्यो पद प्रतिष्ठा उसको लागि त शत्रु भयो नि त। किन भन्दाखेरि धर्मै छैन, कर्मै छैन, होइन र? त्यसैले जो मान्छेसँग धर्म छैन कर्म छैन नि, त्यो मान्छे भनेको चाहिँ कस्तो खाले मान्छे त भन्दाखेरि पानी बिनाको पोखरी जस्तो मान्छे। पानी बिनाको पोखरी भएपछि नामको मात्रै पोखरी, पानी नै छैन। अब पोखरी भनेपछि के हुनुपर्छ? पोखरी भनेपछि त तपाईँको चाहिँ टन्न पानी हुनुपर्ने होइन र? पोखरी भनेपछि अब टन्नै नभए पनि कमसेकम पोखरीमा पानी त हुनु पर्यो नि त।
अब पोखरी त नाम चाहिँ पोखरी, यसो हेर्छ त पानी छैन। अब पानी नभएको पोखरी के काम? त्यसले त ठाउँ मात्रै ओगट्छ, त्यसले त फोहोर मात्रै जम्मा गर्छ। त्यो पोखरीको नामको मात्र पोखरी भयो, त्यसको कामको पोखरी भएन क्या। त्यसैले धर्म कर्म भएन भने तपाईँको नामको मात्रै बन्छ, कामको बन्दैन। याद राख्नुहोस् तपाईँ, होइन? तपाईँ अब एक किसिमले अब हेर्नु न, अब तपाईँको चाहिँ पोखरी नामको मात्रै, तर पानी चाहिने छैन, त कामको भएन भने जस्तो तपाईँ मनुष्य भएर त जन्मियो, मान्छे त मान्छे, मानव त मानव, मनुष्य त मनुष्य, तपाईँ नामको मात्र मनुष्य, नामको मात्र मानव, नामको मात्र मानिस मान्छे भयो, तर कामको छैन। किन भन्दाखेरि धर्म छैन, कर्म छैन, नामको मात्रै मान्छे, कामको मान्छे छैन। हामी कामको मान्छे हुनको लागि त भगवान बुद्धले के भन्नुभयो त, मनो उत्सानङ एते सन्ति मनुष्य। यो मनको उच्चतम श्रेष्ठतम अवस्था भएको प्राणीलाई मनुष्य भनेर भनिन्छ। अब तपाईँको मनै सानो छ, मनै सङ्कुचित छ, तपाईँको मनको उच्चतम श्रेष्ठतम अवस्था नै छैन, तपाईँको मन विशालता नै छैन, मनको भव्यता नै छैन भने तपाईँ मनुष्य भएर के जन्मिएको, तपाईँको अर्थै छैन। तपाईँको नामको मात्र मनुष्य, कामको मनुष्य भएन। अब त्यो मनको भव्यता, त्यो मनको सभ्यता, त्यो मनको श्रेष्ठता, उच्चता केले तपाईँलाई चाहिँ त्यो प्रदान गर्छ त भन्दाखेरि मैत्री र करुणाले तपाईँलाई त्यो मनको उच्चता श्रेष्ठता प्रदान गर्ने हो नि त। त्यसैले मनको उच्चतम श्रेष्ठतम अवस्था भएको प्राणीलाई मनुष्य भनेर भनिन्छ। यो संसारमा सबैलाई मनुष्य भन्दैन, तपाईँ हामीलाई मनुष्य भन्छ। यो मनको जुन स्तर छ, उच्चतम श्रेष्ठतम मनको स्तर भएको प्राणीलाई मनुष्य भनेर भनिन्छ। मनको उच्चतम श्रेष्ठतम उष्णता भएको प्राणीलाई मनुष्य भनेर भनिन्छ। त्यो मनको श्रेष्ठतम उच्चतम उष्णता प्रदान गर्ने भनेको मैत्री र करुणाले हो, हैन? अब तपाईसँग मैत्री र करुणा छ भने चाहिँ तपाईको मनको उच्चतम श्रेष्ठतम उष्णता प्राप्त हुन्छ। अब त्यो मनको उच्च र श्रेष्ठपनाले नै तपाईलाई मनुष्य बनाएको हो, खासमा भनिएको हो। अब तपाईको मनको त्यो उच्चता, मनको श्रेष्ठता, मनको त्यो उष्णता तपाईसँग छैन भने तपाई नामको मात्र मनुष्य हो क्या, तपाई कामको मनुष्य होइन, तपाई कामको मनुष्य होइन। अब त्यो नामको मात्र होइन, कामको पनि मनुष्य बन्नको लागि त हामीसँग धर्म कर्म नै चाहिन्छ। धर्म कर्म बिना त तपाईको मनको उष्णता उच्चतम श्रेष्ठतममा पुग्दै पुग्दैन। त्यसैले धर्म र कर्मले मनुष्यलाई पूर्णता दिन्छ। जोसँग धर्म छैन, कर्म छैन, त्यो अपूर्ण मनुष्य हो, त्यो अपूर्ण मनुष्य हो। जोसँग धर्म र कर्म छ त्यो मान्छे पूर्ण मनुष्य हो। अब तपाईँ पूर्ण मनुष्य बन्ने कि अपूर्ण मनुष्य बन्ने, ल भन्नुहोस्, फटाफट भन्नुहोस् त, के बन्ने? भन्थे हामी त पूर्ण मान्छे बन्ने। त्यसो भए धर्म कर्म चाहिन्छ तपाईँको जीवनमा। यदि तपाईँसँग धर्म कर्म छैन भने तपाईँ पानी बिनाको पोखरी, पानी बिनाको पोखरी, फुल बिनाको बगैँचा, फुल बिनाको बगैँचा, रुख बिनाको जङ्गल, तपाईँ रुख बिनाको जङ्गल तपाईँ, हैन? तपाईँको जल बिनाको समुद्र तपाईँ के काम? नामको मात्रै भयो नि त, त्यो कामको भएन नि त। अब हेर्नुहोस् त, फुल बिनाको बगैँचा नामको मात्र भयो नि त। बगैँचा गएपछि त यसो फुल हुनु पर्ला नि, यसो सुगन्धहरू हुनु पर्ला, फुलहरूमा भमराहरू डुलिरहेको हुनु पर्ला, यताउता यसो हेरो रङ्गी चङ्गी फुलहरू हुनु पर्ला नि त बगैँचा भनेपछि। अब फुलै छैन, नाम भने बगैँचा। त्यो बगैँचाको कुनै अर्थ भयो? त्यो बगैँचाको कुनै सार होला? हुँदैन, होइन? अब रुख बिनाको जङ्गल, अब रुख बिनाको कुनै कहीँ जङ्गल हुन्छ? रुखै रुख भएपछि न जङ्गल बन्छ। अब त्यो रुखै छैन त त्यो जङ्गल कसरी बन्छ, हैन? त्यो जङ्गलको त नामको मात्रै जङ्गल भयो नि त, त्यो कामको जङ्गल भएन। अब नाम दिएर के गर्ने, त्यहाँ रुखै छैन, अझ कसरी जङ्गल त्यो? कुनै अर्थ छैन उपासक उपासिका, कुनै अर्थ छैन त्यो जङ्गलको। त्यसैले जसको जीवनमा धर्म कर्म छैन नि, त्यसको जीवन पनि नाम बिनाको मात्रै जीवन मनुष्य जन्म हो, काम बिनाको मनुष्य जन्म होइन। त्यसैले तपाईले यो जीवनलाई साँच्चैकै सार अर्थमय बनाउने हो भने तपाईले यो जीवनमा धर्म र कर्म गर्नै पर्छ। बिना धर्म र कर्मको जीवन भनेको प्राण बिनाको जीवन। अब प्राण बिनाको जीवन के हुन्छ? लास हुन्छ। तपाई लास भएर जिउने हो जिन्दगीमा। त्यसैले भन्दैको त व्यक्तिगत हिसाबले धर्म कर्म नभएको मान्छेहरू त प्राण बिनाको जीवन यापन गरिरहेको छ क्या, हैन? प्राण बिनाको जीवन भनेपछि त अब तपाईको लासै भयो नि त, तिनीहरू लास जस्तै जीवन यापन गर्ने, हेर्दाखेरि त बाँचिरहेकै जस्तो छ तर प्राण छैन, हैन? प्राण छैन तर बाँचिरहेको जस्तो छ, तर के गर्ने, नामको मात्र मान्छे भन्नु पर्यो तर कामको मान्छे छैन। त्यसैले उपासक उपासिकाहरू, पोखरी भनेपछि पानी हुनुपर्छ, बगैँचा भनेपछि फुल हुनुपर्छ, जङ्गल भनेपछि रुख हुनुपर्छ। मनुष्य भनिसकेपछि शुद्ध कर्म धर्म भएको मन हुनुपर्छ। त्यो धर्म र कर्म नभएको मन भएर त्यो मनुष्य भइँदैन तपाईँको, त्यो नामको मात्रै हुन्छ, कामको बन्दैन। त्यसैले भगवान बुद्धले धर्म गर, कर्म गर, यो दुर्लभ मनुष्य जीवनलाई सार गर, यो जीवनलाई अन्याय नगर, यो जीवनलाई न्याय देऊ। यही न्यायको लागि कयौं समय सङ्घर्ष गरेर आइसक्यो यो जीवनले, बल्ल न्याय पाउने अवसर पाएको छ मनुष्य जन्म लिएर। यो जन्ममा पनि न्याय पाएन भने कहिले पाउँछ यो जन्मले? न्याय नपाएर यो संसारिक बहुचक्करमा घुमेर न्यायको आशामा बल्ल बल्ल दुर्लभ यो मनुष्य जन्म पायो। यो जन्ममा पनि यो जीवनले न्याय पाएन भने कहिले यो जीवनले न्याय पाउने? त्यसैले हे मनुष्यहरू हो, यो जीवनलाई अन्याय नगर, न्याय देऊ, न्याय देऊ, न्याय देऊ भनेर भगवान बुद्धको शिक्षाले हामीलाई भनिरहेको छ। तपाईँले सुन्नुभयो कि भएन? हैन? तपाईँको ढोकामा आएर ढकढक्याउन आइरहेको छ, न्याय चाहियो, न्याय चाहियो भनेर। तपाईँको जन्मले, तपाईँको जीवनले तपाईँसँग त्यो न्याय मागिरहेको छ। त्यसैले तपाईँले त्यो जीवन, आफ्नो जीवनलाई न्याय दिने हो भने धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। अब धर्म कर्म भने के होला भन्ने भन्नु होला। अब तपाईँहरूले बुझ्नुभएको धर्म कर्म फेरि अर्कै छ, भगवान बुद्धले सिकाउनु भएको धर्म कर्म फेरि अर्कै छ नि त। फेरि तपाईँले धर्म कर्म भनेपछि बिहान उठेर हैन मन्दिरमा गएर घन्टा सन्ता बजाएर पूजा सुजा गरेर जलसल छर्केर हैन नाना तरिकाको धुपसुप बालेर फुलहरू चढाएर अक्षता छर्काएर टिका सिका लगाएर यो त धर्म हो नि भन्नु होला, हैन? त्यो त एउटा परम्परा होला, कसैको त्यस्तो संस्कार होला त्यो, हैन, संस्कृति होला त्यो। तर धर्म र कर्म भनेको चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि यो शरीर, यो वचन, यो मनले तपाईँले कुशल कर्म गर्ने। ल हेर्नुहोस् है, धर्म भनेकै तपाईँको कुशल कर्म रहेछ। हामीले धर्म कर्म गर्नुपर्छ भनेकै तपाईँको यो शरीर, वचन, मनबाट असल कुशल कर्म सम्पादन गर्नेलाई नै यहाँ धर्म भनिएको है। तपाईँले अन्यथा अर्को अर्को तपाईँको धर्मको कुराहरू नगर्नुहोस्। फेरि बुद्ध धर्ममा धर्मको परिभाषा र अरू धर्ममा धर्मको परिभाषा बेग्लै हुन सक्ला, तर तर भगवान बुद्धको शिक्षा अनुसार धर्म कर्म भनेको त यो शरीर वचन मनबाट गरिने कुशल कर्मलाई नै यहाँ धर्म भनिएको हो। अब कुशल कर्म भने के के भन्न होला तपाईलाई, हैन? अब यो शरीरबाट वचनबाट मनबाट गरिने कर्महरूमध्येमा जुन कर्म यो शरीर वचन मनबाट गर्दाखेरि आफूलाई पनि अरूलाई पनि हानि हुन्छ, आफूलाई पनि दुःख अरूलाई पनि दुःख हुन्छ, आफूलाई पनि हानि अरूलाई पनि हानि हुन्छ, त्यस्तो कर्म गरियो भने तपाईलाई चाहिँ पाप लाग्छ, हैन, अकुशल हुन्छ। हो, यस्ता चिजलाई त्याग गर्नु नै धर्म हो। हेर्नुस् है, यस्ता कर्मबाट बिल्कुलै अलग्ग भएर आफूलाई पनि भलो हुने, अरूलाई पनि भलो हुने, आफूलाई पनि लाभ हुने, अरूलाई पनि लाभ हुने, आफूलाई पनि सुख शान्ति मिल्ने, अरूलाई पनि सुख शान्ति मिल्ने, यो शरीर वचन मनद्वारा तपाईले कर्म गरियो भने त्यो कुशल कर्म हुन्छ र कुशल कर्म नै धर्म हो। त्यसैले कुशल कर्म गर्न सकियो भने तपाईले धर्म कमाएको भयो। धर्म तपाईले कमाउनु भयो भने तपाईले आफ्नो जीवनलाई न्याय दिएको भयो, अन्याय गरेको भएन। जब तपाईले यो जीवनलाई न्याय दिनुहुन्छ तब मात्रै यो जीवनको सार हुन्छ फेरि, हैन, यो जीवनको अर्थ हुन्छ फेरि। यही सारत्व प्राप्तिको लागि, अर्थमय बनाउनको लागि हाम्रो यो जीवनले कयौं जन्महरू घुमेर आए, न्यायको हैन आशा लिएर कयौं जन्महरू लिएर आइसके हामीले, हैन। जीवनले चाहिँ तपाईको चिच्याएर हामीलाई भनिरहेको छ मलाई न्याय चाहियो, मलाई न्याय चाहियो भनेर, तर हामीले सुन्दैनौँ, हामी बहिरो भइरहेका छौँ। ढोकामा ढकढक्याउन आइसकेको छ, त्यो ढकढक्याएको त्यो सुन्दैन र पो हामीले ढोका खोलेन त। अब यही जन्ममा तपाईँले ढोका खोलिदिनुहोस्, तपाईँको चाहिँ न्याय दिइदिनुहोस् तपाईँको यो जीवनलाई, हैन। यो जीवन शान्त स्वरूपमा पुग्छ। कहिले तपाईँले दिइसक्नु भएपछि, यो जीवनमा तपाईँले न्याय दिइसकेपछि अब त्यो जीवन तपाईँलाई चिच्याएर फेरि न्याय माग्न आउनु परेन, तपाईँको ढोकामा ढकढ्याउन पनि आउनु परेन त्यो जीवनले चाहिँ, हैन। त्यसैले चाहिँ कुशल कर्म यो शरीर वचन मनबाट सम्पादन गरेपछि तपाईँले यो जीवनलाई न्याय दिएको हुन्छ, हैन। यो जीवनलाई सार बनाएको भयो, अर्थमय बनाएको भयो। अब शरीरबाट वचनबाट मनबाट भन्दैले त बारम्बार तपाईँलाई भन्दै आइरहेको छु। अहिले प्रसङ्गवश अहिले पनि कुशल कर्मको हिसाबले प्रसङ्ग आएको हुनाले हामीले यो शरीरबाट हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने। हत्या हिंसा भनेको तपाईँको चाहिँ प्राणीहरूलाई मार्ने, काट्ने, दुःख कष्ट शोक सन्ताप दिने। चोरी गर्ने भनेपछि तपाईँको नदीको नलिने भन्ने अर्थ हो त्यो, होइन? अब चोरी, डकैती, फता, जाल, झेल, भ्रष्टाचार यो सबै पर्छ त्यसमा चाहिँ। अब व्यभिचार भनेपछि यो चाहिँ विभिन्न किसिमले अरूको इज्जतमाथि हात राख्ने, बलात्कार गर्ने, व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने, होइन, अरूको छोराछोरीहरूमाथि आँखा गाडेर त्यस्तै किसिमको व्यवहारहरू गर्ने, काम वासनामा लिप्त भएर तपाईँको चाहिँ अतिचारहरू गर्ने, यस्ता सबै पर्छ त्यसमा। अनि त्यसपछि शरीरबाट गर्ने भनेपछि यो तीनवटा किसिमका चाहिँ अकुशल कर्महरू हुन्। यसमा परिरह्यो भने हामीले आफूले आफूलाई अन्याय गरिरहेको भयो। यस्ता कर्मलाई चाहिँ त्याग गरेपछि त तपाईँ प्राणी हिंसा नगर्ने भनेपछि तपाईँले होइन मैत्री करुणा वृद्धि हुन्छ। चोरी गर्दिन भनेपछि लोभ लालच पनि हट्छ, होइन। अब व्यभिचार सविचारहरू गर्दै हिँड्ने भने पनि तपाईँको मनलाई दूषित बनाउनु परेन, होइन। मनलाई शुद्धै बनाएर हिँडेको भयो, सदाचार होइन तपाईँले चाहिँ अपनाएको भयो। अब त्यस्तै बोलीहरूबाट वचनहरूबाट तपाईँको असत्य कुरा नबोल्ने, चुगली नगर्ने, यो चाहिँ कडा वचनहरू प्रयोग नगर्ने, अनि त्यसपछि व्यर्थका कुराहरू नगर्ने, यो वचनबाट यस्ता चार प्रकारका यो अकुशल कर्मलाई त्यागेपछि तपाईमा कुशल कर्महरू वृद्धि हुन्छ। अब कुशल कर्म वृद्धि भयो भने तपाईमा धर्म भयो। कुशल कर्मलाई नै यहाँ धर्म भनिएको है तपाईलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ। अनि त्यसैले चाहिँ यो वचनबाट त्याग गर्नुपर्ने अकुशल कर्महरूलाई त्याग्नु पनि कुशलै हो नि त। अब मनबाट त्याग्नु पर्यो अविद्या, लोभ, लालच, यो चाहिँ हैन जसले यो हृदयलाई चाहिँ फोहोर दुर्गन्धित तपाईको चाहिँ बनाउँछ, यस्ता लोभ लालचलाई त्याग्ने। व्यापाद, द्वेष, क्रोध, रिस, अरे बापरे, यो द्वेष क्रोध रिसले त तपाईलाई भस्मै बनाउँछ। रिस भनेको त साह्रै डरलाग्दो हुन्छ। क्षणभरमा तपाईले चाहिँ 100 वर्षमा निर्माण गरेको इज्जत पनि सकाप बनाइदिन्छ, धन सम्पत्ति पनि विनाश गरिदिन्छ। हैन, तपाईले जीवन त्यत्रो दुःख गरेर बनाएको जीवन पनि क्षणभरमै त्यसले भट्काइहाल्छ। त्यस्तो हुन्छ नि त रिस भनेको त। अब मान्छेहरू त्यस्तालाई नै पालेर बाँचिरहेको हुन्छ। अब के जिउनु त्यसरी चाहिँ? रिस रागलाई पालेर जिउनु हो भनेको त तपाईले चाहिँ अरूलाई चाहिँ म कहाँ बाँकी राख्छु र यसलाई त म यो आगोको डल्लोले हानेर त्यसको टाउको फुटाइदिन्छु भनेर त्यो आगोको डल्लो समाएर हान्नु खोजे जस्तो हुन्छ। अब उसलाई हान्नु कहिले कहिले आगोको डल्लो समाउने बित्तिकै तपाईँलाई पो बोल्छ त। तपाईँले जसलाई रिस राग गरिरहेको छ नि त्यो व्यक्तिलाई के फरक पर्ला नपर्ला त्यो अर्कै कुरा हो, तर त्यसलाई रिस राग राख्ने पछि तपाईँले आगोको डल्लो समाएको जस्तो त्यो रिस रागले तपाईँलाई पहिला हानि गर्छ, नोक्सान गर्छ। त्यो रिस भनेको त्यस्तो के हानि नोक्सानी त उसले गर्छ गर्छ, भस्म त उसले पार्छ पार्छ। त्यसले रिस राग पालेर जिउने होइन, फालेर जिउनुपर्छ। यो लोभ लालच पनि पालेर जिउने होइन, फालेर जिउनुपर्छ। त्यो लोभ र लालच भनेको त दलदलमा फसेको जस्तो, तपाईँ दलदलमा खस्नुभयो भने त्यहाँबाट निस्किन कति गाह्रो हुन्छ। तपाईँ जति जति चल्यो त्यति त्यति भित्र पस्यो, जति जति चल्यो त्यसैले दलदल भनेको झन्झन तपाईँको चाहिँ झन्झन भाँसिएर जाने दलदल भनेको त्यस्तो हुन्छ। अब यो लोभ र लालच भनेको पनि अब लोभ र लालचमा लागेर पालेर तपाईँले एकछिन त केही प्राप्त होला रे, लोभले लाभ, लाभले विलाप भन्छ नि त। अनि लोभको कारणले लालचको कारणले केही प्राप्त गरे जस्तो त होला, तर त्यो लोभ र लालचबाट तपाईँले प्राप्त गर्दै जानुभयो भने झन् अतृप्त हुँदै जान्छ क्या तपाईँको जीवन, झन् सन्तुष्ट मिल्दैन, झन् प्राप्तिको पछाडि दगुर्छ डगुर्छ डगुर्छ होइन। सुख पाउला, यो अब पायो भने सुख पाउला कि, अब पायो भने सुख पाउला कि, यति भयो भने सुख पाउला कि, उति भयो भने सुख पाउला कि, अरे बाप्रे, त्यो लोभ लालचको दलदलमा फसेपछि त झन् झन् भाँसिँदै जाने हो, त्यहाँबाट त निस्किनै सक्दैन। अब त्यो लोभ लालचले तपाईँलाई जिन्दगीमा सन्तुष्टि नै दिँदैन। जतिसुकै लोभ लालच, लोभले लाभ होइन, लोभ लालचको कारणले तपाईँले प्राप्ति गर्नु होला अरे, तर जतिसुकै प्राप्त गरे पनि तपाईँलाई सन्तुष्टि नै मिल्दैन, सन्तोषै छैन भने त्यसले के सुख दिन्छ त? दिँदै दिँदैन। त्यसैले चाहिँ लोभ लालच भएको मान्छेहरूले प्राप्ति नै गरे पनि ऊ चाहिँ दुःख र अशान्तिको दलदलमा भाँसिँदै जान्छ, भाँसिँदै जान्छ। अनि त्यस्तालाई पालेर जिउने मान्छे कस्तो होइन, त्यस्तालाई पालेर जिउने मान्छे कस्तो? अब चाहिने त सुख शान्ति रे, अनि चाहिँ दुःख र अशान्तिको दलदलमा फसेर मलाई सुख शान्ति चाहियो भनेर चिच्याएर हुन्छ, कराएर हुन्छ, भएन नि त्यो कुरा। सूत्रै मिलेन, कसरी उत्तर मिल्छ? हिसाब किताब आउँछ कि आउँदैन तपाईँलाई? तपाईँ स्कुल कलेज पढ्दाखेरि हिसाब किताब गर्दाखेरि सूत्र फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ नि त। अब तपाईँले फर्मुला युज गरेकै मिलेन भने हिसाब किताब कहिले पनि मिल्दैन। जतिसुकै जानेको मान्छेले पनि एउटा फर्मुला होइन, तपाईँको सूत्र, गलत सूत्र प्रयोग गर्ने बित्तिकै त्यसको सही उत्तर त कहिले पनि आउँदैन। त्यसैले यो लोभ लालच पाल्ने, यो द्वेष क्रोध रिस पाल्ने भनेको यो गलत सूत्र तपाईँले चाहिँ प्रयोग गर्नुभयो जिन्दगीमा। अब तपाईँको जिन्दगीमा कहिले पनि सही उत्तर निस्किँदै निस्किँदैन होइन। तपाईँले चाहेको उत्तर के जिन्दगीबाट? सुख र शान्ति होइन। अब फर्मुलै मिलेन, अब सूत्रै मिलेन, तपाईँको जिन्दगीमा तपाईँले चाहेको उत्तर र सुख र शान्ति कहाँ पाउँछ? दुःख र अशान्ति पाउँछ, दुःख र अशान्ति त्यो पक्का छ, त्यसमा फरकै आउँदैन।
फरकै आउँदैन तपाईँको चाहिँ, हैन? अब त्यस्तै गरी तपाईँको चाहिँ मिथ्या दृष्टि, यो अन्धविश्वासमा परेर, यो मिथ्या दृष्टिमा परेर तपाईँले चाहिँ यो धर्म कर्मको नाममा, सुख र शान्तिको नाममा अरूलाई दुःख दिएर हैन, जुन कामहरू गरिरहनु भएको छ नि, त्यो सबै मिथ्या दृष्टि हो। अरूलाई दुःख दिएर तपाईँलाई सुख पाउन खोज्नु पनि मिथ्या दृष्टि हो नि त, हैन र? अब तपाईँले हेर्नुहोस् न, बलि दिएर, ए देवताहरूलाई बलि दियो भने देवताहरू खुसी हुन्छ, मलाई सुख हुन्छ, कहीँ हुन्छ त्यस्तो? कहीँ हुन्छ त्यस्तो? अब कुन चाहिँ देवता होला त्यो मलाई बलि दिने भन्ने? कुनै पनि देवताले बलि माग्दैन, देवताहरूलाई बलि चाहिँदै चाहिँदैन, हैन? देवताहरूलाई कसको रगत खानु मन लाग्छ, कसको चाहिँ मासु खानु मन लाग्छ, हैन? कसलाई चाहिँ हत्या गर्न मन लाग्छ? देवताहरूलाई त्यसरी हत्या गरेर रगत पिएर मासु खाएर बाँच्नु नै पर्दैन। अनि तपाईँ भन्नुहुन्छ देवतालाई चाहिँ यो बोको चढायो भने, यो हाँस चढायो, कुखुरा चढायो भने देवता खुसी हुन्छ। ए त्यस्तो चाहिँ बकम फुसे हैन, मिथ्या दृष्टि पालेर जीवनयापन गरेर कहीँ धर्म लाग्छ, कहीँ कर्म लाग्छ? त्यस्तो जीवनले आफ्नो जीवनलाई कहीँ न्याय दिन सक्छ, हैन र? तपाईँ त अन्धविश्वासमा परेर हैन, सुखको चाहना गरेर दुःखको बिउ रोपिरहेको मान्छे। अब सुखको फल चाहने, दुःखको बिउ रोप्ने कहीँ मिल्यो? त्यसैले कुनै पनि देवी देवताहरूले कसैको प्राण माग्दैन, कसैको ज्यान माग्दैन, कसैको रगत पिउँदैन, कसैको मासु खाँदैन। कुनै देवताले, तपाईँले कुनै देवताले खान्छ भन्छ भने त्यो देवतै होइन, कि त्यो यक्ष हुनुपर्छ, कि दानव हुनुपर्छ, कि भक्ष्य, त्यो मान्छे भक्ष्य हुनु पर्यो, राक्षसहरू कि त दानवहरू होइन, जस्तै हिंस्रकहरू हुनु पर्यो। तर देवताहरू भनेको त्यस्तो हुँदैन, उनीहरू त पुण्यवान हो नि त। उनीहरूलाई चाहिने भनेको त पुण्य मात्रै हो। हामीले चाहिँ पुण्य दिनुको साथ हो नाना थरीको अन्धविश्वासमा परेर हामीले त्यस्ता चिजबाट चाहिँ पूजाआजा गर्न थाल्यो भने त देवता रिसाउँछ बरु। उनीहरूसँग पनि त रिस राग द्वेष त अनुसय क्लेशहरू त छन् त। यो मान्छे त अन्धविश्वासमा परेर मेरै बेइज्जत गर्यो यसले, कहाँ म रगत पिउँछु, कहाँ म मासु खान्छु, कहाँ म चाहिँ यसरी चाहिँ हत्या हिंसा रुचाउँछु, मेरो नाम भजाएर मलाई नै बेइज्जत गरेर उसले आफ्नो चाहिँ पेट भरिरहेको छ, यो फता रहेछ भनेर साँच्चैकै देवता अगाडि आएको भए त तपाईँलाई गालामा चर्कन लगाएर जान्थ्यो होला। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार कुनै पनि देवताले बलि माग्दैन। त्यसैले यो अन्धविश्वास मात्रै हो, अन्धविश्वास मात्रै हो। यो अन्धविश्वासलाई पालेर तपाईँ जिउनु भयो भने तपाईँले जीवनमा आफैले आफैले अन्याय गर्नुभयो। त्यसैले यस्ता कर्मलाई त्याग गर्नु धर्म हो, कर्म हो। अब पानीमा डुबेर चिसो पानीमा, अहिले नै माघ महिनाको छ, माघ महिनामा धेरै चिसो हुन्छ भन्छ पहिला, होइन? अब कता कता हाम्रा पुर्खाहरूले भन्थ्यो माघ महिनामा त चिसो भएर महादेव पनि चाहिँ बाहिर निस्किन्छ भन्छ, होइन? अनि डमरू बजाएर आउँछ। तपाईँहरूमा आउँछ कि आउँदैन? हाम्रोमा बुङमतीमा त आउँथ्यो, डमरू बजाएर भिख माग्दै आउँथ्यो। भिक्षाटन भन्न पाएन त्यसलाई, होइन? अनि डमरू बजाएर आउँछ महादेवहरू चाहिँ, होइन, चिसोमा, होइन? अब कतिले भन्छ यस्ता चिसो चिसो बेको समयमा तपाईँको चाहिँ कुन चाहिँ हो खोलामा गएर, होइन, गङ्गा जमुना यमुना के के छ, होइन, नामहरू पनि विभिन्न प्रकारका छन्, होइन, के के नदी हो सेदी हो, होइन। अब हाम्रो पहिलाका तपाईँको नदी काश्यप, गया काश्यप, होइन, तपाईँको चाहिँ उरुवेल काश्यपहरू नै भगवान् बुद्धको शरणमा गएर चाहिँ जीवनलाई चाहिँ न्याय दिए उनीहरूले। अहिलेसम्म त्यसकै सन्तानहरू हो कि के हो के हो, नदीमा डुबेर पापहरू पखालेर आफू शुद्ध हुन्छु भनेर, होइन, वर्षभरि पाप गरेर अनि एक दिन चाहिँ त्यो खोलामा नुहाएर आफ्नो पापहरू सबै पखाल्छु भनेर ठुम्पु झुम्पु डुबेर चाहिँ नुहाइरहेको हुन्छ। त्यसरी कहीँ पाप पखालिन्छ? त्यसरी कहीँ पाप पखालिन्छ? तपाईँले त्यसरी पाप पखालिने भयो भने तपाईँको पुण्य पनि पखालियो भने खत्तम, तपाईँले गरेको पुण्य पनि सक्यो अब, होइन? तपाईँ त अब फुस्लो मान्छे भयो, न पाप छ न पुण्य छ, फुस्लो मान्छे भयो नि त तपाईँ। तपाईँको पाप पखाल्छ भने उसले पुण्य पनि पखालिदिएला नि त फेरि, होइन?
तर भगवान बुद्धको शिक्षाले पानीमा डुबेर तपाईको के पनि पखालिँदैन, खालि तपाईको यो शरीरमा भएको खिटी मात्र पगाल्छ, तपाईको मैल मात्र पगाल्ला बगाउला, तर तपाईको चाहिँ पाप पखालिँदैन। पाप धुनको निमित्त त तपाईले कुशल कर्म नै गर्नुपर्छ पाप पखाल्ने हो भने। लौ न, मैले जानी नजानी गरेँ, पाप कर्महरू गरेँ, अब यस्तो मबाट हुँदैन, अब मैले चाहिँ बाँकी जीवन चाहिँ कुशल कर्ममा लगाएर यो पाप कर्मलाई दमन गर्दै म अगाडि बढ्छु। जसरी आकाशमा बादलले छोपेको चन्द्रमालाई हावाबाट त्यो बादल हटाएपछि चन्द्रमा फेरि चम्किन्छ भने जस्तो तपाईको जीवनमा अहिले कुनै पाप कर्मले चाहिँ छोपिरहेको भए तापनि त्यो पुण्य कर्म तपाईले चाहिँ ले त्यो पाप कर्मलाई चाहिँ दमन समन गर्दै गयो भने तपाईको जीवन अझै पनि चम्किन्छ। त्यो पापले ग्रहण लगाएको जस्तो मात्रै हो, त्यो ग्रहणलाई हटाइदियो भने त फेरि त्यो चन्द्रमाको त्यो सूर्यको प्रकाश त चम्किन्छ नि। हो, त्यसरी नै तपाईको जीवनमा पनि तपाईको पाप कर्महरू भइहालेको छ भने पनि निराश नहुनुहोस्, अब धर्म कर्म गर्नु। जति पाप गर्नु भएको छ नि तपाईले, हुन गयो नि तपाईबाट, त्योभन्दा सयौं गुणा हजारौं गुणा धर्म गरिदिनुहोस्। अब फेरि त्यो पाप कर्मलाई नदोहोऱ्याउनुहोस्, त्यो पाप कर्मलाई दमन समन गरेर माथि उठ्नुपर्छ, अनि तपाईको पखालिन्छ पाप, नत्र त कहाँ पखालिन्छ। कर्मले पखाल्ने हो क्या पाप भनेको पनि, धर्मले पखाल्ने हो क्या पाप भनेको पनि। अब धर्म कर्म शुद्ध मनले अब यस्तो गर्दिन, यो अधर्म हो, मबाट अब यस्तो हुँदैन, प्रायश्चित गरिसकेपछि अनि बल्ल तपाईँ धर्म कर्म गर्दै अगाडि बढ्नुभयो भने त त्यस्ता पाप कर्महरूले तपाईँले छुँदै पनि छुन सक्दैन अब, हैन। अब पञ्चमहापाप भयो भने त भन्न सकिँदैन हैन, तर अरू अरूसम्म त तपाईँले चाहिँ प्रायश्चित गरेर अब म गर्दिनँ, अब धर्म कर्म गर्छु भनेर तपाईँ लाग्नु पर्यो। त्यसरी पो हुन्छ त। तपाईँको चाहिँ यो चाहिँ पापै पखाल्ने पानीमा डुबेर अग्निहोत्र गरेर पुण्य कमाउँछु भनेर हैन, शरीरबाट मनबाट वचनबाट परहित उपकार गर्ने यज्ञ गर्नुपर्छ तपाईँले। अरूको हित सुख उपकार कल्याण मङ्गल परोपकारको कामको यज्ञ गर्नुपर्छ। कहाँ यो अग्निहोत्र गरेर मात्रै तपाईँलाई पुण्य लाग्छ भने लाग्दै लाग्दैन। तपाईँ होम गर्यो, अन्न पानी स्वाहा गर्यो हैन, अन्न पानी भनेको त मुखमा पर्नु पर्यो नि त, अनि पो तपाईँलाई पुण्य लाग्छ। कहाँ अग्निमा पारेर तपाईँलाई पुण्य लाग्छ? लाग्छ त, लाग्दै लाग्दैन। तपाईँले त्यो अन्न पानी खान नपाएका मान्छेहरूलाई खुवायो, भोगाएका मान्छेहरूलाई खुवायो भने बरु पुण्य लाग्छ। अझ शीलवान व्यक्तिहरूलाई खुवायो भने झन् पुण्य लाग्छ। मार्गफलमा भएका व्यक्तिहरूलाई खुवायो भने झनै पुण्य लाग्छ हैन र? अरहन्त भएकाहरूलाई खुवायो भने झनै पुण्य लाग्छ। प्रत्येक बुद्धहरूलाई खुवायो भने झनै पुण्य लाग्छ। सम्यक सम्बुद्धहरूलाई खुवायो भने झनै पुण्य लाग्छ। सम्यक सम्बुद्ध प्रमुख भिक्षु सङ्घलाई तपाईँले खुवायो भने झनै पुण्य लाग्छ हैन। अझै तपाईँको ध्यान साधनामा विपश्यना ज्ञान वृद्धि गरेका व्यक्तिहरूलाई खुवायो भने त झनै पुण्य लाग्छ। त्यसरी पो पुण्य लाग्छ त, खुवायो भने पुण्य लाग्छ अन्न पानी भनेको। त्यसरी खेर फालेर पुण्य कहाँ लाग्छ? लाग्दै लाग्दैन तपाईँको चाहिँ, लाग्दैन उपासक उपासक। त्यसैले चाहिँ यो सबै मिथ्या दृष्टि हो, यो मनबाट हुने अकुशल कर्महरू हुन्। हो, त्यही मनबाट हुने लोभ लालच रिस द्वेष क्रोध र मिथ्या दृष्टि अन्धविश्वास जो छ नि, त्यो मनबाट गरिने अकुशल कर्महरूलाई हामीले त्याग गर्न सकियो भने यो मनमा जुन अकुशल कर्महरू तपाईँ पालेर जिउनु भएको छ नि, हो त्यसलाई फालेर जिउनु भयो भने चाहिँ तपाईँलाई धर्म लाग्छ, तपाईँलाई कर्म लाग्छ। हो, त्यही धर्म कर्म तपाईँलाई लाग्यो भने मात्रै तपाईँको जीवन पोखरी भन्ने बित्तिकै निर्मल कञ्चन पानीले भरिएको पोखरी जस्तो हुन्छ तपाईँको जीवन। अब तपाईँको जीवन भरिभरा हुन्छ, पानी बिनाको पोखरी होइन, पानी सहितको पोखरी बन्छ। अब फुल बिनाको बगैँचा भइरहेको छ तपाईँको चाहिँ कर्म र धर्म नभएपछि। अब कर्म र धर्म भयो भने त फुल लतरम्म फुलहरू फुलिरहेको, रङ्गी बिरङ्गी फुलहरू फुलिरहेको बगैँचा जस्तो हुन्छ तपाईँको। रुख बिनाको जङ्गल भएको जस्तो हुन्छ धर्म बिनाको जीवन त, होइन। अब धर्म कर्म भयो भने त तपाईँको हरियाली शीतल sir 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 हावा चलिरहेको जङ्गल जस्तो हुन्छ। अब त्यो जङ्गल भनेपछि त्यस्तो हुनुपर्छ नि त, होइन? हो, त्यस्तो जीवन हामीले यापन गर्न पायो भने यो जीवन धन्य हुन्छ उपासक उपासिकाहरू। त्यसैले मनुष्य जीवन, यो दुर्लभ जीवन, श्रेष्ठ जुनी, मनुष्य लोक, श्रेष्ठ लोक, यस्ता सबै श्रेष्ठतम विषयहरूलाई हामीले धारण गर्न पाएर पनि यसको स्वाद पाएन भने, हैन, त्यसको अर्थ बुझेन भने, त्यसको महिमालाई हामीले जान्न सकिएन भने, यस्तो अवसरमा पनि हामीले यो जीवनलाई न्याय दिन सकिएन भने यो जतिको हानि नोक्सानी, यो जतिको चाहिँ तपाईलाई चाहिँ यो के भन्ने अब घाटा यो जीवनमा अर्को के पनि हुन सक्दैन। त्यसैले मनुष्य जन्ममा हामीले दुर्लभ जीवन पाइरहेका छौँ। बुद्ध शासन हामीले प्राप्त भएको छ। धर्म देशना गर्ने धर्मदेशकहरू पनि अहिले चाहिँ प्रशस्तै छ, हैन? दान गर्ने अवसरहरू जुरिरहेको छ जताततै, हैन? शील पालन गर्ने अवसर, ध्यान भावना गर्ने अवसर जुरिरहेको छ। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र मात्र त तयार होस् न, तपाईँको यस्ता धर्म कर्म गर्ने अवसर त कति हो कति हो। अहिले नै तपाईँको दान गर्ने अवसर कति छ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा। अब हामी कार्यक्रम गरौँला, शील पालन गर्ने अवसरहरू, ध्यान भावना गर्ने अवसरहरू, यस्ता देशनाहरू त प्रत्यक्ष रूपमा गर्ने कति अवसरहरू, त्यो क्लास लिने त कति हो कति हो, त्यो अध्ययन गर्ने अभ्यास गर्ने त कति हो कति। यस्ता अवसर प्राप्त भएको यो जीवनमा हामीले अवसरहरू गुमाएर खाली हात जानु पर्यो भने त त्यो कति घाटा हुन्छ ल भन्नुहोस् त, हैन र? त्यसैले उपासक उपासिकाहरू हामीले चाहिँ एउटा एक किसिमले चाहिँ सबैलाई यस्ता चाहिँ अवसरहरू पनि प्रदान गरौँ, हैन? दानशील भावनादि कुशल कर्म गर्नु नै धर्म कर्म हो वास्तवमा, समग्रमा भन्ने हो भने धर्म कर्म गर्ने व्यक्तिहरू भन्ने बित्तिकै दान शील भावनादि कुशल कर्म गर्ने व्यक्तिहरू हुनुपर्छ, हैन? त्यो कुशल कर्म भयो नि त, त्यो दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने भनेको त कुशल कर्म हो नि त। हो, त्यो कुशल कर्म नै वास्तविक धर्म हो क्या। हो, त्यस्ता अवसर हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि त्यो अवसरहरू हामीले जुटाएका छौँ। त्यसै थुप्रै उपासक उपासिकाहरूले त्यो अवसरहरूको सदुपयोग पनि गरिरहनु भएको छ। ती दानी दाताहरूलाई त मुरी मुरी साधुवाद, भकारी भकारी साधुवाद, हैन? हाम्रै उपासक उपासिकाहरूको श्रद्धा दानको कारणले दुई तल्ला हामीले पूर्ण रूपमा फिनिसिङ गरेर ध्यान शिविर सञ्चालन गरेर अझै थप हामीले चाहिँ निर्माण गर्दै जाने हामीले लक्ष्य राखेका छौँ। त्यो लक्ष्यमा पनि तपाईँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। उपासक उपासिकाहरू, आशा एवं विश्वास पनि लिन चाहन्छु। ल त उपासक उपासिकाहरू, सबैले आफ्नो जीवनमा धर्म कर्मलाई सम्पादन गर्दै यो जीवनलाई धन्य बनाउन सकोस्, यो जीवनलाई न्याय दिन सकोस्, यो जीवनलाई सुगन्धित बनाउन सकोस्, यो जीवनलाई परम सुख शान्त निर्वाणतिर डोर्याउन सकोस् र शीतल शान्त स्वरूप निर्वाण धर्म साक्षात्कार गरेर यो जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको जीवनमा धर्म र कर्मले बास गरोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु उपासक उपासिकाहरू। र अन्तमा अब उपासक उपासिकाहरू है, अन्तमा एकपल्ट फेरि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूले मुरी मुरी साधुवाद व्यक्त गर्दै है अब चाहिँ पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा, यो पनि एउटा चाहिँ बाँकी थियो के हो, एउटा यहाँ बाँकी जस्तो छ है। वज्ररत्न शाक्यको यो चाहिँ के हो, वज्ररत्न शाक्यको नाममा परित्राण गरिदिनु हुनको लागि भनेर रु 1000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणको लागि भनेर रु 2000 पनि श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। शान्ति बज्राचार्य विक्रम शाक्य वज्ररत्न शाक्य भनेर उहाँहरू लेख्नुहुन्छ। यो पुण्यको आनुभावले वज्ररत्न शाक्य, शान्ति बज्राचार्य र विक्रम शाक्य सकल परिवारहरूलाई यो पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ केही केही यहाँ चाहिँ छुटेको सुटेको भए पनि डोरेको भए पनि केही छैन बरु है, छुट्यो भने चाहिँ अलिकति खल्लो होला भनेर। ल त सम्पूर्ण उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद व्यक्त गरे अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको यो चिसो चिसो दिनमा सबैलाई न्यानो न्यानो मैत्री भाव व्यक्त गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं।